सार्वजनिक गर्दैछौँ। यो सूचीमा पर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि नै बधाई र सम्मान अर्पण गर्न चाहन्छु। आदरणीय अतिथिज्यूहरू, म एउटा सानो स्पष्टीकरण र इमान्दार स्वीकारोक्तिबाट अघि बढ्न चाहन्छु। अनलाइन खबरले हरेक वर्ष 8 मार्च अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर यो सूची सार्वजनिक गर्दै आएको थियो र गर्ने नियमित सेड्युल नै त्यही थियो। तर यो वर्ष हामीले मार्चको पहिलो हप्ता एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्नुपर्ने थियो, त्यो थियो निर्वाचन। हामी सबैलाई थाहा छ, फागुन 21 गते अर्थात् 5 मार्च तारिकमा मुलुकमा आम निर्वाचन सम्पन्न भयो र देशको सबैभन्दा ठुलो डिजिटल सञ्चार माध्यम हुनुका नाताले म आम नागरिकलाई निर्वाचनको पल पलको अपडेट दिनु र लोकतन्त्रको यो महाकुम्भलाई सफल बनाउनु हाम्रो मुख्य दायित्व थियो र त्यो दायित्वमा हाम्रो सम्पूर्ण सम्पादकीय टोली अहोरात्र खटिनु पर्यो। निर्वाचनको त्यो चटारो र व्यस्तताका कारण हामीले 8 मार्चमै यो सूची सार्वजनिक गर्न सकेनौँ। त्यसैले करिब एक महिना ढिलो गरी आज हामी यो सूची सार्वजनिक गर्दैछौँ। एक महिना ढिलो भए पनि हाम्रो भावना र सम्मानको गहिराइमा कुनै कमी आएको छैन, बरु अझ बढी परिपक्वता र तयारीका साथ हामी प्रस्तुत भएका छौँ। हामीले अभियान सुरु गर्दै गर्दा धेरैले सोध्नुभएको थियो, प्रभावशाली महिलाको परिभाषा चाहिँ के हो? हाम्रो स्पष्ट जवाब थियो, प्रभाव पदबाट होइन, पात्रको कर्म र उसले समाजमा छाडेको पदचापबाट निर्धारण हुनुपर्छ, नापिनुपर्छ। हाम्रो नजरमा ती महिला प्रभावशाली हुन् जसले घरको चौघेराभित्रको अवरोध चिरेर बाहिर निस्कने साहस गर्नुभयो। ती महिला प्रभावशाली हुन् जसले समाजका रूढिवादी परम्परालाई आफ्नो तर्क र तथ्यले चुनौती दिनुभयो। र ती महिला प्रभावशाली हुन् जसले नेपालमा केही हुँदैन भन्ने भाष्यलाई आफ्नो सफलताले गलत साबित गरिदिनुभयो। पछिल्लो 4 महिना हाम्रो सम्पादकीय टोली र निर्णायक मण्डलले 460 भन्दा बढी नामहरूमाथि गहन छलफल गर्नुभयो। हिमालका कुनादेखि तराईका फाँटसम्म र प्रवासमा रहेर पनि नेपालको नाम उँचो बनाउन भूमिका खेल्नुहुने दिदीबहिनीहरूको कथा सुन्दा हामीलाई महसुस भयो, नेपाल त वास्तवमा महिलाको काँधमा अडेको रहेछ। आदरणीय अतिथिज्यूहरू, आजको मिडियाको काम केवल राजनीतिका भाषण रेकर्ड गर्ने वा समाजका नकारात्मक घटनाहरूको हेडलाइन बनाउने मात्रै होइन। पत्रकारिताको बदलिँदो सन्दर्भले हामीलाई एउटा गम्भीर प्रश्न सोधिरहेको छ, के हामीले हाम्रो समाजको वास्तविक चित्र देखाइरहेका छौँ त? सञ्चार गृहको दायित्व सत्ता र शक्तिको वरिपरि घुम्नु मात्र होइन, मान्छेको पसिना, सङ्घर्षको, साधनाको कथालाई मूलधारमा ल्याउनु पनि हो। अनलाइन खबर 50 प्रभावशाली महिला त्यही दायित्वबोधको एउटा सानो प्रयास हो। हाम्रो समाजले महिलालाई लामो समयसम्म पीडित, निमुखा वा सहयोगीको रूपमा मात्रै चित्रण गर्न खोज्यो, तर आज यहाँ उपस्थित 50 अनुहारले त्यो भाष्यलाई जरैदेखि भत्काइदिएको छ भन्ने लाग्छ। तपाईँहरूले परम्पराको साँघुरो घेरा, अभावको पहाड र राज्यको नीतिगत शून्यतालाई चिरेर आफ्नै बाटो खन्नुभएको छ। हामीले यो सूची तयार गर्दा एउटा स्पष्ट मान्यता राखेका थियौँ, को कुन पद वा भूमिकामा छ भन्ने कुरा हाम्रो मुख्य मापदण्ड हुँदै होइन। हाम्रो नजरमा सबैभन्दा ठुलो कुरा यो हो कि समाजमा नमुना योग्य कर्म कसले गर्यो। जब जाजरकोटको रत्न पत्थरलाई प्रशोधन गरेर विश्व बजारमा पुर्याउने एउटा मजदुर सफल मालिक बन्छिन्, त्यो उपलब्धि असाधारण हो। 10 वर्षको उमेरमा 4 लिटर रक्सीको सट्टामा बिहे गरिदिएकी बालिका जब बैना फिर्ता गरेर स्वतन्त्र हुन्छिन् र हजारौँलाई आत्मनिर्भर बनाउँछिन्, त्यो दूरीको मापन कुन स्केलले गर्न सकिन्छ? अस्पतालको भुइँ पुछ्न निस्किने एउटी कुचिकारको झोलामा जब दलित महिलाका न्यायका फाइलहरू हुन्छन्, त्यो हिम्मत कुनै मन्त्रीको भन्दा पक्कै कम छैन। तपाईँहरूमध्ये हरेकको कथा आफैमा एउटा विश्वविद्यालय हो। 3 वर्षको उमेरमा ज्योति गुमाएर पनि ब्रेल लिपिकै भरमा निजामती सेवामा उपसचिव बनेर होस्, नवजात शिशुको श्वास फर्काउन 6 घन्टासम्म आफ्नै मुखले कृत्रिम श्वास दिने महिलाको समर्पण होस्, वा दाजुको प्राण रक्षाका लागि इजरायलदेखि अमेरिकासम्म एक्लै लड्ने किशोरीको अदम्य साहस, यी प्रभावशाली कर्मलाई इतिहासले सधैँ सम्झिरहनेछ। तपाईँहरू नै नेपालका वास्तविक इन्फ्लुएन्सर हुनुहुन्छ र तपाईँहरूको इन्फ्लुएन्स भ्युजमा होइन, भुइँ मान्छेको जीवन स्तरमा परेको छ। यस वर्ष हामी एउटा नयाँ घोषणा पनि गर्दैछौँ। हामीले महसुस गऱ्यौँ कि हरेक वर्ष 50 प्रभावशाली महिला हामी सम्मान गर्छौँ, सार्वजनिक गर्छौँ सूची, तर ती शक्तिहरू छरिएर रहिरहेका छन् र एक अर्का बीच कनेक्टेड हुने अवसर प्राप्त गरेका छैनन्। त्यसैले उहाँहरू बीचको समन्वय, सम्पर्क बढाउने उद्देश्यले हामीले यस वर्ष 50 प्रभावशाली महिलाको अल्मुनाई निर्माण गर्ने योजना बनाएका छौँ र त्यो घोषणा गर्न चाहन्छौँ। र यो अल्मुनाइले प्रभावशाली महिलाहरूको सहकार्यको बाटो खोल्नेछ। एउटा गुड कजका लागि कनेक्टेड भएर एकअर्कालाई सहयोग गर्न यसले सहज बनाउनेछ भन्ने हामीले आशा लिएका छौँ। यो कार्यक्रम औपचारिक कार्यक्रम पछाडि नै हाम्रा सम्पादकीय टोलीका साथीहरूले तपाईँहरूसँग एउटा सानो छलफल गर्नुहुनेछ र यो अल्मुनाइलाई कसरी अगाडि बढाउँदा सजिलो हुन्छ, एकअर्कामा कसरी कनेक्टेड भइरहन सक्छौँ र गुड कजका लागि हामी कसरी जोडिन सक्छौँ, कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरामा हाम्रो साथीहरूले यसमा छलफल गर्नुहुनेछ। त्यसमा सहभागी भइदिनु हुन म सम्पूर्ण विजेता साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म यो स्वीकार गर्दछु कि हाम्रो क्षमता र सीमाका कारण यसपटक 50 जनाको सूचीभित्र अटाउन नसक्नुभएका हजारौँ प्रभावशाली महिलाहरू हुनुहुन्छ। तपाईँहरूको योगदान यो सूचीमा नअटाए पनि समाजको जगमा तपाईँहरूको भूमिका स्वर्ण अक्षरले लेखिएको छ। अनलाइन खबरले आगामी दिनमा आफ्ना सामग्रीहरू मार्फत तपाईँहरूका कथालाई निरन्तर स्थान दिइरहनेछ। निर्वाचनपछिको यो नयाँ समयमा जब म यो हलमा उपस्थित ऊर्जावान महिलाहरूलाई हेर्छु, मलाई लाग्छ नेपालको भविष्य सुरक्षित छ। तपाईँहरू नै ती जुनकिरी हुनुहुन्छ जसले अँध्यारोमा पनि बाटो देखाउने सामर्थ्य राख्नुहुन्छ। हामी एउटा ऐतिहासिक मोडमा छौँ। हालै भएको जेनजी आन्दोलनले नेपाललाई पहिलो महिला प्रधानमन्त्री दियो, जुन आफैमा गौरवयोग्य क्षण थियो। उहाँकै नेतृत्वमा भएको सफल निर्वाचनले आज संसदमा व्यापक रूपमा युवा र महिलाहरूको प्रतिनिधित्व उपस्थिति गराएको छ। त्यति मात्रै होइन, मन्त्री परिषदमा समेत झन्डै 1/3 महिलाहरू क्याबिनेट मिनिस्टरका रूपमा उपस्थित हुनुहुन्छ। यो पनि एउटा ठुलो उपलब्धिको रूपमा रहेको छ। अब हाम्रो अपेक्षा छ महिलाहरूका लागि नीतिगत सुधार होस्, हिंसामा परेकाहरूका लागि फास्ट ट्र्याकमा न्यायको प्रबन्ध हुन सकोस्। अनलाइन खबरको तर्फबाट म प्रतिबद्धता जनाउन चाहन्छु कि हामी तपाईँहरू जस्ता सङ्घर्षशील योद्धाहरूको आवाजलाई मर्न दिने छैनौँ। हाम्रो पत्रकारिता सधैँ यस्तै आशा, सङ्घर्ष र सफलताको पक्षमा उभिरहनेछ। यो अभियानलाई सफल बनाउन सहयोग गर्नुहुने निर्णायक मण्डल, निर्णायक मण्डलका सम्पूर्ण सदस्यहरू, खास गरी 2 वर्ष नै यो निर्णायक मण्डललाई नेतृत्व गरेर एउटा निर्णय प्रक्रियामा सहजता प्रदान गर्नुभएकोमा मिरा श्रीमानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अघिल्लो वर्षको कार्यक्रममा हामीले यहाँलाई मिस गऱ्यौँ, यसपटक यहाँ उपस्थित हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा सहकर्मीहरू वास्तवमा देशैभरि रिसर्चरको रूपमा यी प्रभावशाली महिलाहरू खोज्ने सन्दर्भमा हाम्रा सहकर्मीहरू महिनौदेखि, झन्डै 6 महिना बढी समयदेखि यसमा सक्रिय हुनुहुन्थ्यो। मेरा सम्पूर्ण सहकर्मी साथीहरू, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। व्यावसायिक साझेदारज्यूहरू, यो आजको कार्यक्रमका लागि यहाँहरूको सहयोग खालि कार्यक्रमका लागि सहयोग होइन, यो 50 प्रभावशाली महिलाले जे सोच राखेको छ, यसको जे थिम छ, त्यसमा यहाँहरूको पनि योगदान हो भनेर मैले बुझेको छु। विशेष गरी हाम्रा आदरणीय पाठकहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा उपस्थित भएर हाम्रो 50 प्रभावशाली महिलाहरूलाई उहाँहरूलाई अवार्ड प्रदान गर्न सहमति जनाइदिनु भएकोमा महिलाहरूको प्रेरणाको स्रोत र एउटा सफलताको मानक पनि भन्नुपर्छ, सम्माननीय कामु प्रधान न्यायाधीशज्यू सपना प्रधान मल्लज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईँहरूको यो यात्रा कहिले पनि नरोकियोस्। समानता र सहअस्तित्वको यो यात्रामा अनलाइन खबर सधैँ तपाईँहरूको साथमा छ। एकपटक म सबै अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई हार्दिक बधाई दिँदै म बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।